Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. स्वागत छ फेरि पनि यो ब्रेक पछि watching the show on Himalaya Television HD and I'm Akriti in the show. Okay, so अब कुरा गरौँ इन्टरनेसनल लिगहरूको। इन्टरनेसनल लिगमा पनि सुरुमा कुरा गरौँ इङ्ग्लिस प्रिमियर लिगको बारेमा। इङ्ग्लिस प्रिमियर लिगको गेम विक 14 को म्याचेसहरू सम्पन्न भएको छ। सो एकदमै ब्याक टु ब्याक गेम्सहरू रहेको छ। अब डिसेम्बर स्टार्ट भइसकेको छ, सो एकदमै रस रहेको छ इङ्ग्लिस प्रिमियर लिग अरू लिगहरूमा। गेम विक 14 को म्याचेसहरू सम्पन्न भयो। त्योभन्दा पनि एकदमै इम्पोर्टेन्ट न्युज के आयो भन्दाखेरि आर्सनलबाट एमरी चाहिँ नि स्याक हुन पुगे। So Unai Emery got sacked from Arsenal. यो कुरा पनि म गर्छु एकैछिनमा। त्योभन्दा अगाडि म्यान्चेस्टर युनाइटेडको कुरा गर्न चाहन्छु। गेम विक 14मा म्यान्चेस्टर युनाइटेडको गेम भएको थियो एस्टन भिलासँग। Before this game English Premier लिगभन्दा अगाडि युरोपामा म्यान्चेस्टर युनाइटेड एफसी एस्टनासँग चाहिँ हार्न पुगेको थियो। युरोपाको हारपछि प्रिमियर लिगमा युनाइटेडको पर्फर्मेन्स कस्तो हुने हो सबैलाई डाउट नै थियो। Alright, so let's look at the quick highlight of Game Week 14 match of Manchester United versus Aston Villa. Manchester United with a draw again in Premier League. 2-2 को ड्र भयो एस्टन भिलासँग। त्योभन्दा अगाडि जुन प्रिमियर लिगमा म्याच भएको थियो सेफिल्डसँग 3-3 को ड्र भएको थियो। युरोपामा पनि हारेको थियो। Manchester United is not going good this time. So Manchester युनाइटेडको अहिलेसम्मको पर्फर्मेन्स हेर्दाखेरि त्यति उत्कृष्ट चाहिँ भइरहेको छैन। I have invited Manchester United fan in my show to talk about these games. He is Mr. Pradeep Bhatta. Welcome to our show.
हस्, thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
सो अब म्यान्चेस्टर युनाइटेडको एस्टन भिल्लासँग गेम भयो, त्योभन्दा अगाडि युरोपाको कुरा भन्दाखेरि they lost against FC Astana. अलिकति त्यो पनि नराम्रो रिजल्ट हो, अलिकति त्यो स्योर एन्ड सर्टै विन खालको टिम जस्तो पनि त थियो त्यो युरोपाको टाइममा।
अस्तानासँग लिड गरेको गेम थियो, 1-0को लिड लिएको गेम थियो, 1-1 भयो। पछि सुसाइड गोलले 2-1 भएर अस्तानाले जित्यो। उनीहरूको लागि नयाँ टिम थियो, एउटा राम्रै भयो। प्लस अब हाम्रो लागि चाहिँ अहिलेको सिजनमा गेम राम्रो पर्फर्म गर्न नसकेको बेलामा अस्तानासँग जितेको भएदेखि प्रिमियर लिगमा पनि हामीलाई अलिकति बुस्टिङ हुन्थ्यो, तर त्यो भएन र प्रिमियर लिगमा नि ब्याक टु ब्याक हामीले ड्र गऱ्यौँ। सो यो सिजन अलिकति नराम्रै छ as a United fan.
Okay, अब प्रिमियर लिगमा पनि एस्टन भिल्लासँग फेरि होममा नै थियो म्याच, एडभान्टेज नै थियो, त्यही पनि लिड पनि भइसकेको थियो, त्यही पनि कन्सिड गर्दाखेरि अलिकति नराम्रो त फिल हुन्छ नै।
होममा पनि थियो। एक्ज्याक्टली।
सो के कारणले गर्दाखेरि युनाइटेडको पर्फर्मेन्स यति विक भइरहेको जस्तो फिल हुन्छ यहाँलाई एज अ फ्यान?
के पर्फर्मेन्सको कुरा गर्दाखेरि फर्स्टमा हाम्रो चेल्सीसँग थियो।
हजुर,
चेल्सीसँगको गेम एकदम राम्रो भयो। हामीले एक्सपेक्ट पनि गरेका थियौँ कि probably we are going to win the league भन्ने सम्मको एउटा हाम्रो एक्सपेक्टेसन थियो। तर त्यो पछिको गेम हाम्रो वोल्भसँग थियो। वोल्भरह्याम्पटनसँग पेनाल्टी मिस भएर हामीले हार्यौँ। त्यसपछि गेम हाम्रो नराम्रो नराम्रो हुँदै गयो क्या, ड्र हुने, त्यसपछि हार्ने, अनि गोल डिफरेन्स पनि कम छ। यस्तो लाग्छ कि एउटा पोग्बाको इन्जुरी भयो, अर्को कुरा म्याक्टोमिनी पनि इन्जुर्ड भयो र ट्याक्टिकल्ली ओलेले पनि त्यति राम्रो गर्न सकिरहेको छैन। जस्तो हामीले एस्टन भिलासँग होममा, त्यसपछि क्रिस्टल प्यालेसहरू साना साना टिमसँग चाहिँ हामीले जित्नै पर्ने टिम हो क्या। बरु ठुला ठुला टिमसँग राम्रै खेलिरहेको छ, सानो सानो टिमसँग चाहिँ किन हो अब ट्याक्टिकल्ली तिनीहरूलाई हामीले ट्याकल गर्न चाहिँ सकिरहेको छैन।
एकदमै अब एकदमै पर्फर्मेन्स हामीले हेर्दाखेरि not up to the mark. So यो पर्टिकुलर गेममा अलिकति चेन्जेसहरू पनि भयो डिफेन्स वाइज होइन, ब्याक फोरमा चेन्ज भयो, फिल जोन्स आउट भएको थियो। सो लाइनअपमा कतिको सेटिस्फाइङ थियो यो पर्टिकुलर म्याचको लागि?
लाइनअप ठिकै थियो, तर मेरो विचारमा चाहिँ माटाको ठाउँमा अरू कुनै राख्नु पर्थ्यो क्या। माटा त्यति गेम पनि खेलिरहेको थिएन, plus he is ageing player. Tactically उसको ओलेको चाहिँ तपाईँको कस्तो छ भन्दा गेम प्लानहरू राम्रो छैन क्या। एज अ म्यानेजर जहिले पनि प्लान एले काम गरेन भने प्लान बी हुनुपर्छ, प्लान बी नै छैन। र प्लस अर्को मेन उसको विकनेस भनेको चाहिँ सब्सटिट्युसन त्यति राम्रो देखिरहेको छैन क्या। सब्सटिट्युसनले पनि त धेरै हाम्रो प्रिमियर लिगमा पोइन्ट ल्याउने नल्याउने धेरै अलिकति डिटरमाइन गरिरहेको हुन्छ।
इफेक्ट पार्छ।
त्यही भएर चाहिँ मलाई ट्याक्टिकली ओलेमा पनि अलिकति प्रब्लम लाग्छ र प्लस म्यानेजमेन्टमा पनि जति म्यानेजमेन्टले एज अ म्यानेजरलाई जति प्रोभाइड गर्नुपर्ने फेसिलिटीहरू, फन्डहरू र प्रोभाइडहरू सरी प्लेयर्सहरू दिनुपर्ने त्यति चाहिँ दिइरहेको जस्तो लाग्दैन क्या। सबै अब एकाडेमीबाट लिएर आएर एकाडेमी प्रमोट गर्न त उसले पक्कै पनि आएको होइन। He came to Manchester United to win the Premier League. So त्यो चाहिँ अब देखिला जस्तो लागिरहेको छैन मलाई।
सो इभन अब हुन्छ नि, यो जुन टिम अहिले युनाइटेडको हामीले हेरिरहेको छौँ, एकदम एभरेज टिम छ क्या। त्यो टिम त्यस्तो सेटलै भइरहेको छैन जस्तो हुन्छ नि, त्यस्तो फिल हुन्छ कि यहाँलाई?
एक्ज्याक्टली, एउटा वर्ल्ड क्लास प्लेयर भनेको पोग्बा छ, मिसिङ छ, त्यसपछि अर्को डेभिड डेहे छ।
त्यो पनि मिसिङ छ अहिले।
अब डेभिड डेहेले मात्र सधैँ गर्छ, सधैँ उसले मात्रै सेभ गर्न सक्छ भन्ने कुरा हुँदैन। फुटबल भनेको 11 जनाको टिम गेम हो। एउटाले मिस्टेक गरिसकेपछि अर्कोले रिकभर गर्नै पर्छ। त्यो गर्न सकेन भनेदेखि तपाईँले भने जस्तै टिम सेटअपहरू मिलिरहेको छैन। अब ओले आउने बित्तिकै 8-9वटा गेम चाहिँ कन्टिन्यू जितेकै हो, हामीमा पनि होप थियो। जब ऊ पर्मानेन्ट भइसकेपछि गेमहरू त्यति राम्रो छैन। सो अहिले 50 गेम्स भयो, 50 गेम्समा उसको विनिङ रेसियो 27 समथिङ कति छ। त्यो भनेको त प्रिमियर लिगमा र म्यान्चेस्टर युनाइटेडको हिस्ट्रीमा त एकदम नराम्रो हो। सो अब म्यानेजमेन्टले पनि हेर्नु पऱ्यो, उसलाई कतिको फन्ड चाहिएको छ, फन्ड दिनु पऱ्यो र फन्ड दिने त दिने, तर ओलेलाई दिने कि नदिने त्यो पनि रिकन्सिडर गर्नुपर्छ जस्तो लागिरहेको छ। किनभनेदेखि अब एकचोटि फन्ड दिइसकेपछि उसलाई कम्तीमा पनि फ्री जस्तो राख्नै पर्छ, सधैँ स्याक गरिरहने कुरा पनि भएन। किनभनेदेखि हामीले अब तिनवटा म्यानेजर त स्याक गरिसकेका छौँ।
त्यही त,
सो अब चाहिँ म्यानेजमेन्टले एकदम राम्रोसँग विचार गरेर अब के भन्छ स्पर्ससँग, त्यसपछि सिटीसँग र ठुलो ठुलो गेम आउँदैछ।
सिटीसँग छ।
सो यो दुईवटा तिनवटा गेमले चाहिँ I think will decide the Ole's future maybe.
So स्याकिङ race भइरहेको छ प्रिमियर लिगमा होइन, एकदमै एकपछि अर्को गर्दै स्याक भयो पोचेटिनो, then emery, अब ओलेको पालो हो कि?
Yeah, maybe in future you never know, जे पनि हुनसक्छ होइन। तर अब स्याकै गरिहालेर पनि यस्तो छ, मैले भने नि अघि नै, यस्तो म्यानेजमेन्ट छ कि युनाइटेडमा चाहिँ त्यो अब फ्यानले बाहेक अरूले खासै एनालाइसिस गर्ने कुरा पनि हुँदैन। डेप्थमा जाँदा चाहिँ फुटबलिङ नलेज कम भएका मान्छेहरू छन् कि। You can take Jose out to the Manchester United, you can take out Levy out from the Manchester United, but you cannot take Manchester United out from the Manchester United. भनेको म्यान्चेस्टर युनाइटेड जे छ, हिस्ट्री जे छ, त्यो बुझ्ने गर्ने एनालाइसिस गर्ने त सिइओ होला, तपाईँको ओनर होला। तिनीहरू चाहिँ कस्तो छ भनेदेखि प्रफिट मात्रै हेरिरहेको छ क्या। फर्गुसनले छोडिसकेपछि हामीले जति जति पनि हेर्दा होइन, एउटा एउटा दुइटा बुढो बुढो प्लेयरहरू ल्याउने, उनीहरूको जर्सी बेच्ने र मार्केटिङ गर्ने, प्रफिट मात्रै लिन लागिरहेका छन्।
टामाडोल नै भएको छ अहिले।
उनीहरूको फुटबल बेसिसबाट चाहिँ जान खोजेको छैन जस्तो लागिरहेको छ मलाई।
मोरिन्यो अब यहाँले स्याक गर्नुभयो होइन, चित्त नबुझेर लास्ट सिजन, अब ओले ल्याउनु भयो, त्यो पनि सेटिस्फाइड नै यहाँहरू हुनुहुन्थ्यो। अब मोरिन्यो अब स्पर्समा आएको छ, स्पर्समा हामीले चेन्जेसहरू देखिरहेछौँ। So somewhere Manchester United fans are missing Mourinho or no?
To be honest no, किनभनेदेखि उसको मोरिनोको गेम प्लान नै फर्स्टमै डिफेन्सिभ थियो कि फर्स्टमै गोल बस पार्किङ भनेर धेरै ऊ पनि कमेन्ट पनि गर्यो।
No. Bus park.
तर जोजे मोरिनको एउटा कुरा चाहिँ मैले के एप्रिसिएट गर्छु भनेदेखि he loves the club, he loves the Manchester United more than any other club. So यो पर्सपेक्टिभबाट चाहिँ जोजे मोरिनोलाई मैले मिस गर्छु। तर अरू पर्सपेक्टिभबाट गेम प्लानको भयो, आफै फ्रस्ट्रेटेड भएर सधैँ त्यो डगआउटमा बसेर मात्रै त हुँदैन, पिच नजिक आएर प्लेयरलाई मोटिभेट गर्ने जुन चेल्सीमा थियो, जुन इन्टरमा हुँदै थियो, त्यो चाहिँ उसमा अब हुन त एजिङ भएर पनि होला उसले रियलाइज गरेको छ।
Alright, so United is not going good this time. Another team that is not going good this time is Arsenal. We know that Arsenal is not doing well.
Arsenal
Arsenalले भर्खरै मात्र म्यानेजर पनि स्याक गरे, युनाई एमरी स्याक भयो आर्सनलबाट। सो आर्सनलको गेम भएको थियो नर्विच सिटीसँग, त्यसको highlights then we'll talk quickly about it. Alright, so let's look at the quick highlight of Norwich City versus Arsenal. That was 2-2 for Arsenal against Norwich City. Unai Emery sack भएपछि ड्रको रिजल्ट आएको छ आर्सनललाई। एमरी स्याक यो न्युज चाहिँ आयो लास्ट विक होइन, अब फुटबल फ्यान्सहरूमा धेरै नै हलिचली भयो। Even Arsenal fans wanted Emery to get sack होइन।
या एक्ज्याक्टली, लास्ट गेममा अलिकति त्यस्तै बुहरू गरेका थिए,
सो युरोपा पनि हार्यो। अब आर्सनलमा एमरी स्याक भएपछि अब इन्टरिम म्यानेजर, अब एसिस्टेन्ट म्यानेजर नै छ फ्रेडी, त्यही पनि अब नर्विचसँगको पर्फर्मेन्स हेर्नु पर्दाखेरि not convincing.
not looking good, convincing थिएन। अहिले आर्सनल पनि केही फ्यु गेम बाहेक चाहिँ अलिकति स्ट्रगल गरिरहेको, टिममा नमिलिरहेको जस्तो छ। जस्तो क्याप्टेन कसलाई दिने यस्तो कुराहरूमा चाहिँ अलिकति टसल भइरहेको जस्तो देखिन्थ्यो। अनि गेम प्लान पनि त्यति थिएन। जब तपाईँको ड्रेसिङ रुममा अलिकति प्लेयरहरू ह्याप्पी हुँदैनन् अनि म्यानेजरले राम्रोसँग म्यानेज गर्न सक्दैन, त्यो फिल्डमा प्लेयरमा आइ नै हाल्छ क्या। इभन ओजिलले पनि अहिलेसम्म कहाँ छ थाहा छैन, एक दुईवटा गेममा खेलाएको जस्तो ओल्ड क्लास प्लेयरहरू, अनि सबै प्लेयरहरू राम्रो छ, सेटअप राम्रो छ, तर त्यही हो म्यानेज
Grooming नभएर होला होइन।
अलिकति टिम म्यानेज राम्रो भएन।
आर्सेन वेङ्गरको एरा थियो, त्यसपछि त्यो एरा चाहिँ सकेपछि एमरीले साइन गर्यो। युनाइटेडमा फर्ग्युसनको एरा थियो। जुन एउटा पर्टिकुलर एरा छ नि, त्यो एराहरू एन्ड भएपछि त्यो टिमको चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ नि आइरहेको छैन कि दुइटै टिमको हामीले कम्पेयर गर्नुपर्दाखेरि।
एक्ज्याक्टली, त्यो यस्तो हुन्छ कि अब 26 वर्ष, तपाईँको 20 वर्ष एउटै म्यानेजरले मजाले टिम म्यानेज गरिरहेको, आफ्नै सोचेर गरिरहेको हुन्छ नि। नयाँ आउँदाखेरि प्लेयरलाई पनि त्यति होप हुँदैन एउटा। अनि अर्को कुरा सिस्टम चेन्ज हुन्छ, प्लेयरहरू इन आउटले धेरै यो ट्रान्सफरहरू धेरै गरिरहेको हुन्छ। जस्तो अब टोटनामको कुरा गर्दा पनि एक दुईवटा नयाँ प्लेयर ल्याउने बित्तिकै पोचेटिनोले त्यति राम्रो गेम खेलाउन सकेन। टिम त सबै उसँग राम्रो प्लेयर थियो, च्याम्पियन्स लिगको फाइनलमा पुगेको टिम हो, विदाउट इन्भेस्टिङ त्यतिको लेभलमा पुग्नु भनेको एकदम ग्रेट अचिभमेन्ट मान्छु। पोचेटिनो त स्याक भयो भनेदेखि इमरीको नहोला भनेर कसैले एक्सपेक्ट गरेको थिएन, यो एक्सपेक्टेड न्युजै थियो।
चान्स हेरौँ होइन, अलिक इन्टरिम कोच हुनुभएको छ, फर्स्ट गेममा ड्र भएको छ, not bad.
फर्स्ट गेममा ड्र भएको छ, not bad
यो गेममा चाहिँ अलिकति प्लस पोइन्ट आर्सनललाई भन्नुपर्छ, किनकि भिएआरले फेरि त्यो पेनाल्टी मिस भएको नि फेरि पेनाल्टी दियो होइन, अलिकति त्यहाँनिर लकी हुनु पुग्यो।
दिएको थियो।
अबेमियाङको पेनाल्टी मिस थियो, फेरि पनि पेनाल्टी पायो भिएआरले। धेरै नतिजा एकदमै यताउता गइरहेको छ।
अलिक फ्लक्चुएट गरिरहेको थियो, मैले त्यही भएर नि लेखाएको थिएँ लाइफमा कसैको नि भर पर्नु हुँदैन, भिएआर लेखाएको थिएँ क्या।
ए ओके,
भनेको भिएआरले अलिकति कन्ट्रोभर्सी गरिरहेको छ। अब जस्तो अहिले लिभरपुललाई पनि बेनिफिट भइरहेको छ सम म्याचेसहरूमा, अनि जुनको एक्साइटमेन्ट हुन्छ नि फुटबल हेर्दा त्यो चाहिँ छैन क्या, 2 मिनट 3 मिनट कुऱ्यो, त्यसपछि अब भिडियोमा हेरिसकेपछि गोल भएको पनि नदिने, नभएको गोललाई पनि दिने, अफसाइडहरू धेरै चेन्जेसहरू भएको छ। युनाइटेडमा पनि हिजो भयो होइन, सो 2-2 भइसकेको थियो नि त पहिले, त्यही भएर अब अलिकति भिएआरले चाहिँ एक्साइटमेन्टलाई चाहिँ किल गर्छ जस्तो लाग्छ मलाई।
एकदमै भिआरले त्यो पहिलाको जस्तो रिजल्ट पनि आउँदैन होइन।
आउँदैन,
धेरै जस्तो लिभरपुललाई चाहिँ नि प्लस पोइन्ट भइरहेछ भनेर धेरै त्यस्तो ट्रोल पनि हामीले देखिरहेछौँ।
ट्रोल आइरहेको छ, तर पण्डितहरूले पनि भनिरहेका छन्, ट्रोल भन्दा पनि पण्डितले फुटबल एनालाइसिस गर्ने एनालिस्टहरूले पनि भनिरहेका छन् कि भिएआरले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ लिभरपुललाई सपोर्ट भइरहेको छ।
लिभरपुललाई नि टार्गेट गरिरहन्छ। अब नर्विच सिटीको कुरा गर्दाखेरि पुकीको गोल फेरि पनि आएको छ होइन।
हो,
अब फ्यान्टेसी यहाँ थियो होला कि थिएन होला, I don't know, थियो कि थिएन।
फ्यान्टासीमा थियो थियो
Okay, so Pukki is back with his goal.
Goal yeah
So Norwich सिटीको पर्फर्मेन्स पनि राम्रो नै भइरहेको छ, प्रमोटेड टिम हो यो पालिको लागि।
गोल्सहरू भइरहेको छ त्यही, तर गोल गरेको बेलामा लिड लिएको बेलामा चाहिँ लिडलाई चाहिँ जोगाउन सकिरहेको छैन। सुरु सुरुमा 2 गोल 3 गोल हान्दै लिड लिने, त्यसपछि ड्र गर्ने, तर अब प्रमोटेड साइड त्यत्तिको खेल्नु ठिकै मान्छु म, राम्रै छ,
एकदमै प्रमोटेड साइडले अब टप साइडलाई कम्पिटिसन पनि राम्रै कुरा हो।
राम्रै दिइरहेको छ।
राइट, सो आर्सनलको फ्युचर what is C, अब चाहिँ केही नयाँ केही हुन्छ?
आर्सनलमा सायद अब डेफिनेटली नयाँ म्यानेजर आउला, अब को ल्याउँछ, पोचेटिनो प्लस ब्रेन्डनको पनि मैले चाहिँ प्राइमरी टार्गेट चाहिँ ब्रेन्डन रोजेसलाई गर्ने भनेर सुनिरहेको छु न्युजमा, कति रिलायबल हो।
पोचेटिनोको कुरा आइरहेछ।
तर ब्रेन्डन लिएर आयो भनेदेखि चाहिँ I think they will definitely fight for top 4 for this season. अनि अब नेक्स्ट सिजनबाट चाहिँ मेबी प्रिमियर लिगको लागि सेकेन्ड थर्डसम्म हुनसक्ला। अब कसलाई को म्यानेजर ल्याउँछ भन्ने कुरामा पनि हुन्छ।
अब को म्यानेजर ल्याउँछ भन्ने कुरा छ। अब ब्राइटनसँग प्रिमियर लिग म्याच छ होइन, ब्याक टु ब्याक म्याचेसहरू छ आर्सनलमा। We have to see अब कस्तो हुन्छ new Arsenal under new manager है।
न्यू म्यानेजर
राइट, सो अब आर्सनलको त्यति राम्रो पर्फर्मेन्स भइरहेको छैन। अब म्यान्चेस्टर सिटीको कुराहरू पनि होइन, सिटी अब डिफेन्डिङ च्याम्पियन हो लास्ट सिजनको, त्योभन्दा पहिलाको सिजनको, यो पालि पनि लिभरपुललाई टक्कर दिइरहेको थियो, बिचमा रिजल्ट यताउता भएर अलिकति टक्कर चाहिँ नहोला जस्तो भएको छ। न्यू क्यासलसँग म्याच भएको थियो, त्यसको highlights that we'll talk shortly about it. Alright, so let's look at the quick highlight of Newcastle United versus Manchester City. There was 2-2 for Newcastle against Manchester City. Manchester City with a draw with a point, 11 points lead छ अब लिभरपुलको म्यान्चेस्टर सिटीसँग थर्ड प्लेसमा छ। सो म्यान्चेस्टर सिटीले जित्ने चान्स हामी देख्छौँ कि देख्दैनौँ?
म्यान्चेस्टर सिटीले जित्ने चान्स अब एकदम लो नै छ, बरु 3 पोइन्ट्स अगाडि भएको लेस्टरको चाहिँ के चान्स, लेस्टरले चाहिँ अलिकति लिभरपुललाई अलिकति टक्कर दिने हो कि जस्तो देखिरहेको छ।
न्यून छ, लेस्टर छ।
तर अब उनीहरूको लिभरपुलको गेम प्लान, त्यसपछि लास्ट मिनटमा गोल गरेर जितिरहेको थियो, एकदम लकी देखिरहेको छ। कोही बेला भारले पनि भिआरले पनि सपोर्ट गरिरहेको भएर चाहिँ यो सिजन चाहिँ लिभरपुलले नै जित्छ कि जस्तो लागिरहेछ। तर एज अ युनाइटेड फ्यान चाहिँ म लेस्टरले जितोस् भन्न चाहन्छु फेरि पनि। सो लिभरपुलले जित्यो भने पनि खासै सरप्राइज हुने त केही पनि छैन, किनभनेदेखि लिभरपुलले भन्दा एउटा अगाडि प्रिमियरसिप त लेस्टरले नै उठाइसकेको छ। सो लिभरपुलले जित्ने चान्स अलिकति हाई नै देखिन्छ।
ओके, सो सिटीको पर्फर्मेन्स न्युक्यासलसँग 2-2, Raheem Sterling and Kevin De Bruyne with the goal. न्युक्यासलले पनि सिटी जस्तो टिमलाई टफ कम्पिटिसन दिए, 14th प्लेसमा रहेको छ न्युक्यासल युनाइटेड। सो सिटीमा अलिकति इन्जुरी प्रब्लम छ योपालि, we can see that. So
Injury प्रब्लमले नै हो खासमा उनीहरू अलिकति गेममा ब्याक हुन नसकेको, प्लस अलिकति गेम प्लान पनि मिलिरहेको छैन क्या अहिले। अब जिसुसलाई खेला, जिसुसको खासै कामै देखिएन क्या, स्ट्राइकर छ त्यति धेरै गोल गरेको पनि देखिएको छैन। रामी स्टर्लिङहरू केडिबीहरूले नै गोल हानेको भने मिडबाटै गोल निस्किरहेको छ। स्ट्राइकर चाहिँ अलिकति कम युज भएको अथवा अलिकति एक्टिभ कम भएको कि जस्तो पनि देखिरहेको छ। तर ओभरअल चाहिँ अब युनाइटेडको अरूको भन्दा चाहिँ टिम चाहिँ सबैभन्दा बेस्ट चाहिँ सिटीकै हो।
best.
अब सेटल भइरहेको छैन कि। अनि अर्को कुरा back to back third time जित्न त युनाइटेड ब्याक सकेकै छैन, सो सिटीलाई गाह्रै छ जेन गर्नलाई, ब्रेक हुँदैन होला डेफिनेटली।
Okay, युनाइटेडको रेकर्ड ब्रेक हुँदैन अब, ढुक्क हुनुहोस् यहाँ। अब पेप गोर्डियोलाले के होला त जनवरी ट्रान्सफरमा? पेपको दिमागमा चाहिँ के आइरहेछ भन्दाखेरि I think defence wise अलिकति के ल्याउला कि?
अलिकति डिफेन्सलाई चाहिँ स्ट्रेन्थ गरेर अब लिग त जित्ने चान्स कमै छ, तर पनि अब अलिकति ग्याप घटाउनेलाई चाहिँ अलिकति ट्राई गर्ने र च्याम्पियन्स लिगतिर अलिक बढी फोकस हुन्छ कि जस्तो देखिन्छ। किनभनेदेखि प्रिमियर लिगमा तपाईँको 11 पोइन्ट भनेको लगभग तपाईँको 4 गेम बराबरको हो। सो अब ग्वार्डियोलाको चाहिँ टार्गेट भनेको चाहिँ च्याम्पियन्स लिगतिर हो कि जस्तो लागेको छ, किनभनेदेखि सिटीमा लिग जिते पनि के अरे सरी च्याम्पियन्स लिग जिते पनि छैन, अहिले चाहिँ टार्गेट गर्छ जस्तो लागिरहेछ लिग पोजिसनले गर्दा।
ओके, सो पेपको माइन्ड के हुन्छ त्यो हामीले।
We don't know, maybe he doesn't know.
Alright, so City gets only 1 point from Newcastle match. अब back to back matches छ, 15-16 we have to see. Burnley छ, Southampton छ, then फेरि Arsenal match रहेको छ सिटीको लागि। We wish them all the best. Now let's talk about quickly about Chelsea FC. Chelsea को game West Ham भएको थियो। We'll look at the highlight and we'll talk shortly about it. Alright, so let's look at the quick highlight of Chelsea versus West Ham United. Chelsea with a loss against West Ham United, 1-0 to West Ham against Chelsea. Chelsea with a loss, but they are in fourth place. Spurs are fifth ma 6 points को भनौँ न ग्याप छ।
Gap छ,
टफ फर रेस चेल्सीको लागि कतिको टफ देख्नुहुन्छ अब?
त्यति धेरै टफ छैन, किनभनेदेखि अब एउटा च्यालेन्ज गर्न सक्ने र गर्न लायक अहिले टोटनाम देखिएको छ। टोटनामलाई पनि अब गाह्रै छ, च्याम्पियन्स लिगमा छ, अरू कपहरूमा पनि छ र चेल्सीलाई चाहिँ त्यति धेरै भनेको के भन्छ त्यसलाई जित्नै पर्छ, हामीले टप फोरमै गर्नुपर्छ, त्यति गाह्रो छैन, किनभनेदेखि प्लेयरहरू पनि किन्न पाएन ब्यान्डले गर्दा र लाम्पार्डले जति एक्सपेक्ट गरेका थियौँ हामीले त्योभन्दा राम्रो पर्फर्म गरेका थिए। अनलकिली वेस्ट ह्यामसँग हारे। ओभरअल चेल्सीको गेम राम्रै छ,
यो गेम जितेको भए अलिकति ढुक्क हुन्थ्यो, बट अब अलिकति फेरि त्यही भयो, च्याम्पियन्स लिगमा पनि अब ड्र भयो होइन, अब क्वालिफाई नहुने हुने के हो त्यो पनि स्योर छैन।
ढुक्क हुन्थ्यो, ड्र भयो,
सो अलिकति कम्प्लिकेटेड स्टेजमा छ, होप त्यो सिचुएसनबाट आउट होस्।
अलिकति इन डाउट, अलिकति कम्प्लिकेटेड सिचुएसन छ। सो
स्पर्स मोरिनियोको अन्डरमा they are performing good, they are performing good,
या राम्रो पर्फर्म गरिरहेका छन्। दुइटै गेम ब्याक टु के भन्छ लुज हारिरहेको game कमब्याक गरे, सो राम्रै मान्नुपर्छ।
come back भएर
तिनवटा गेममा तिनटै गेम डेली अलीको राम्रो राम्रो गेम आयो, सङको पनि राम्रो आएको छ।
डेली अलीको राम्रो पर्फर्मेन्स हामीले देखिरहेछौँ होइन।
अनि जस अब प्लेयरहरू त्यही प्लेयर अब पोचेटिनोसँग खेल्न नसक्ने भनिसकेपछि के टिम म्यानेजमेन्टले नै गर्दा प्रब्लम थियो।
मोरिनियोले गेम म्यानेज गरिरहेछ।
र अर्को कुरा के भन्छ जहिले पनि न्यू म्यानेजर आइसकेपछि गेम प्रायः राम्रै हुन्छ कि एउटा अलिकति नयाँ तपाईँलाई स्ट्रेन्थ हुन्छ, नयाँ क्याटेलिस्ट जस्तो हुन्छ, त्यसले गर्दा नि अलि राम्रो पर्फर्म गरिरहेको छ। वेट गर्नै पर्छ अब जनवरीसम्म के हुन्छ।
सो अब लिभरपुल लेस्टर दुईजनाको बिचमा छ first second 9 point gap. त्यहाँ लिभरपुलको राम्रो रिजल्टहरू आउने क्रम जारी नै छ, अस्ति पनि जित्न सफल भयो। Virgil van Dijk out of nowhere he score 2 goals.
2 goals.
फ्यान्टेसीमा मैले झन्डै रिमुभ गरेँ प्लेयर थियो, बट रिमुभ चाहिँ गरेको थिइनँ मैले, thank God for that. Okay, Liverpool is winning for you no?
Liverpool maybe winning, तर 2-3 सिजन लिगको लागि नै खेलिरहेको छ।
Maybe winning.
लास्ट टाइम पनि 1 पोइन्टले मात्रै लिग जित्न सकेन, अनलकी भन्नुपर्छ।
Unlucky भएको थियो।
अहिले चाहिँ अब लक्की देखिरहेको छ क्या धेरै गेमहरूमा, लास्ट मिनटमा गोल गरेर जितिरहेको छ।
प्लेयरहरू पनि आउट अफ इन्जर्ड छन्, प्रायः त्यति धेरै इन्जर्ड देखिएको छैन। सो फर्ममा छन्।
फर्ममा छन्।
मेन कुरा, मेन बेनिफिट भनेको चाहिँ तपाईँले सधैँ स्टार्टिङ 11 एउटै खेलाउन सक्नु भनेको एकदम बेनिफिट हो प्रिमियर लिगमा, which is having very nice for the Mister Klopp. So they are maybe winning,
अब डिसेम्बर जनवरी पछि चाहिँ नै हामीले भन्न सक्छौँ होइन, because अब यो ब्याक टु ब्याक गेम्सहरूको टाइम छ, त्यसपछि we can say that.
maybe things change हुनसक्छ।
अब if you have to say your top four.
Liverpool, Leicester, City, त्यसपछि त अर्कोमा चाहिँ चेल्सी कि टोटनह्याम, त्यसपछि फिफ्थ कि सिक्समा United,
Okay, right, genuine नै हो यहाँको।
because I'm United fan.
Okay, let's hope Chelsea fourth प्लेसमा finish होस् होइन।
Hopefully
6 पोइन्ट्सको लिड छ स्पर्ससँग। Let's hope अब आगामी गेम्सहरू चाहिँ जित्नु पऱ्यो चेल्सीले, यस्तो यस्तो गेमले चाहिँ भएन।
युनाइटेडले पनि।
Okay, so thank you so much for coming to our show Pradeepji. I had a great talk with you. युनाइटेडको अब गेमको लागि all the best. Thank you for coming.
Thank you. हस्, thank you.
The name of the game. The name of the game.